काठमाडौँ उपत्यकाको ट्राफिक जाम सुधार गर्न 13वटा मुख्य सडक पूर्वाधार निर्माण गर्ने तयारी गरिएको छ। जापानी सहयोग नियोग जाइकाले तयार पारिरहेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजना अर्थात् Kathmandu Valley Urban Transport System Master प्लानमा ट्राफिक प्रणाली सुधार गर्न 13वटा सडक पूर्वाधार निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको हो, जसमा सुरुङ मार्गदेखि फ्लाइओभर समेत समेटिएका छन्। यी परियोजना तयार गर्न करिब 1 खर्ब 88 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। पूर्वाधार विकास मन्त्रालय र जाइकाले सो गुरुयोजना तयार पारिरहेका छन्, जसअनुसार ट्राफिक व्यवस्थापनका लागि भूमिगत सुरुङ मार्गदेखि एलिभेटेड हाइवेसम्म बनाउने प्रस्ताव गरिएको छ। उपत्यकामा भूमिगत सुरुङ मार्ग, एलिभेटेड हाइवे, सडक चौडा, नयाँ खोला कोरिडोर, नदी कोरिडोरका सडक सुधार, नयाँ पुल र इन्टरसेक्सन सुधार गर्नुपर्ने औल्याएको छ। जस अन्तर्गत महाराजगञ्जमा अन्डरपास, सावेल गौशाला सडक खण्डमा भूमिगत सुरुङ मार्ग, चाबहिल बागमती नदी एलिभेटेड हाइवे, त्रिपुरेश्वर माइती घरमा एलिभेटेड हाइवे, विष्णु नदी नदी कोरिडोरमा एलिभेटेड हाइवे, चक्रपथ गौशाला तीनकुने खण्डमा चौडा विस्तार, थापाथली त्रिपुरेश्वर नयाँ खोला कोरिडोर, बागमती नदीमा कच्ची सडकलाई सुधार गर्ने, बुद्ध मार्ग इन्टरसेक्सन सुधार, विष्णुमती धोबी खोला, कर्मनासा र ग्वारखुमा नयाँ पुल निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको छ। सीमित सडक विस्तारको सम्भावना र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर आसपासको संवेदनशील क्षेत्रलाई समेत मध्यनजर गरी सुरुङ मार्गको प्रस्ताव गरिएको हो। सो आयोजना युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पर्ने भएकाले माथिल्लो संरचना निर्माण गर्न सम्भव नदेखिएपछि यसलाई निर्विकल्प समाधान मानिएको छ। तर भूमिगत सुरुङ मार्ग गर्नु अघि विश्व सम्पदा प्रभाव मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्ने जाइकाको प्रस्ताव छ। चाबहिल गौशाला सडक चक्रपथ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पशुपतिनाथ क्षेत्र, बौद्ध जोरपाटी र काठमाडौँ पूर्वाधारलाई जोड्ने मुख्य प्रवेशद्वार समेत रहेको हो। चाबेल दैनिक हजारौं सवारी साधन यही मार्ग पर्ने भएकाले पनि सामान्य समयमा पनि सवारी चाप अत्याधिक हुने गरेको छ। कार्यालय खुल्ने र बन्द हुने समयमा पनि यो सडकमा लामो जाम नियमित जस्तै बनेको छ। उपत्यकामा बढ्दो ट्राफिक व्यवस्थापनका लागि यस खण्डको हालको 4 लेनको सडकलाई यथावत राख्दै भूमिगत सुरुङ मार्ग निर्माण गर्दा सडकको सवारी क्षमता वृद्धि हुने जाइकाको अपेक्षा छ। माथिल्लो सडकको तुलनामा माथिल्लो सडकको सतहलाई अवरुद्ध नगरी हालकै चौडाइभित्र निर्माण सम्भव बनाउन TBM अर्थात् दुई तहको सुरुङ मार्ग पनि जाइकाले सुझाएको छ। जाइकाको प्रस्ताव अनुसार माथिल्लो तहबाट उत्तर अर्थात् चाबेलतर्फ जाने सवारी र तल्लो तहबाट दक्षिण अर्थात् गौशालातर्फ जाने सवारी सञ्चालन हुनेछ। यो व्यवस्था दक्षिणतर्फको चक्रपथसँग जोड्नु सहज हुने भएकाले यस्तो प्रस्ताव गरिएको गुरु योजनाको मस्यौदामा उल्लेख छ। सुरुङ मार्गको लम्बाइ 1563 मिटर र चौडाइ 15.5 मिटरको हुनेछ, जसमा 6.5 मिटरको दुईवटा सवारी गुड्ने बाटो हुनेछ। भित्री सोल्डर अर्थात् 0.25 मिटरको र बाहिरी सोल्डर 1 मिटरको दुई दुईवटा निर्माण गरिनेछ। चाबहिल गौशाला खण्डमा भूमिगत सुरुङ मार्ग निर्माण गर्न करिब 68.5 अर्ब जापानी ऐन अर्थात् 65 अर्ब रुपियाँ लाग्ने अनुमान प्रारम्भिक अनुमान रहेको छ। त्यस्तै चक्रपथको महाराजगञ्ज खण्डमा हुने जाम कम गर्न अन्डरपास निर्माण गर्ने जाइकाले सुझाएको छ। जाइकाले 4 लेनको 309 मिटरको 4 लेनको अन्डरपास निर्माण गर्न प्रस्ताव गरेको हो। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्जसँग विस्तार गर्ने योजना थियो, तर महाराजगञ्ज खण्डमा मुआवजा वितरणमा समस्या निम्तिँदा चीनले कलङ्की वसुन्धरा खण्ड मात्र विस्तार गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। चक्रपथ हुँदै महाराजगञ्ज र बाँसबारीतर्फ जाने सडकले अन्डरपासको छेउमा बन्ने सडक र चक्रपथ हुँदै यात्रा गर्ने सवारीले अन्डरपास प्रयोग गर्नेछन्। महाराजगञ्ज बाँसबारी चल्ने गाडी अन्डरपास माथिबाट गुड्नेछन्, जसको लागत 5.1 अर्ब जापानी ऐन लाग्ने अनुमान गरिएको छ। जाइकाले चाबहिल जोरपाटी खण्डमा पर्ने बागमती नदी माइतीघर खण्ड र विष्णुमती नदीमा एलिभेटेड हाइवे निर्माण गर्ने प्रस्ताव गरेको छ। हालको सडक विस्तार गर्न चुनौतीपूर्ण भएकाले चाबहिल जोरपाटी खण्डमा पर्ने बागमती नदीमा एलिभेटेड हाइवे सबैभन्दा उत्तम विकल्पका रूपमा प्रस्ताव गरिएको छ। यस खण्डमा विश्व सम्पदा सूचीमा पर्ने बौद्ध स्तूपा पर्ने भएकाले SIA गर्नुपर्ने उल्लेख छ। हालको ट्राफिकमा न्यूनतम प्रभाव पार्ने गरी निर्माण विधि अपनाउनु पर्नेछ। 3400 मिटर एलिभेटेड हाइवे बनाउन 26 अर्ब जापानी ऐन लाग्ने अनुमान गरिएको छ। माइतीघर खण्डमा हुने जाम व्यवस्थापन गर्न 1422 मिटरको एलिभेटेड हाइवे बनाउन प्रस्ताव गरिएको छ। जटिल संरचनाका कारण माइतीघर चोकमा लामो समयदेखि जामको समस्या रहँदै आएको छ।
भाइडक्ट संरचनाले त्रिपुरेश्वर थापाथली माइती घरखण्डमा हुने ट्राफिक जाम कम गर्ने अपेक्षा गरिएको छ। यस खण्डमा पुलको खम्बा अर्थात् पियरका रूपमा रहने ग्यान्ट्री संरचनाहरूलाई रेल मार्गका पूर्वाधारहरूसँग पनि प्रयोग गर्न सकिन्छ वा सकिँदैन भन्ने मूल्याङ्कन गर्नु आवश्यक छ। 13 अर्ब 90 करोड जापानी ऐन लाग्ने प्रारम्भिक अनुमान छ, जसमा 6 करोड जापानी ऐन जग्गा अधिग्रहण र घर टहराको क्षतिपूर्तिको लागि अनुमान छ। काठमाडौँको दक्षिण पश्चिम हुँदै चल्ने सवारी साधनका लागि थप वैकल्पिक विकल्पका रूपमा विष्णुमतीमा एलिभेटेड हाइवे बनाउन प्रस्ताव गरिएको छ। यसका लागि तीनवटा विकल्प दिएको छ। पहिलो विकल्पको लागत 75 अर्ब जापानी ऐन, दोस्रो विकल्पको लागत 58 अर्ब जापानी ऐन र तेस्रो विकल्पका लागि 45 अर्ब जापानी ऐन लाग्ने प्रारम्भिक अनुमान रहेको छ। जाइकाले हालको 4 लेनको गौशाला 3 गुणे खण्डलाई 8 लेनमा विस्तार गर्नुपर्ने प्रस्ताव गरेको छ। 4 लेनको मुख्य सडक र दुवैतर्फ 2-2 लेनको सर्भिस लेन बनाउन सुझाव दिएको छ। यस खण्डमा अन्तर्राष्ट्रिय विमानस्थल समेत रहेको छ। साँघुरो सडकका कारण विमानस्थलभित्र छिर्ने र निस्कने सवारी साधन सिधै अगाडि जाने सवारी साधनको आवागमन अवरुद्ध हुने गरेको छ। जाइकाले उक्त समस्या समाधानका लागि दायाँ मोडिने सवारीका लागि छुट्टै लेन निर्माण गर्नुपर्ने आवश्यकता औँल्याएको छ। यो खण्ड विस्तार गर्न 6 अर्ब 10 करोड लाग्ने अनुमान छ, जसमा जग्गा अधिग्रहणमा मात्रै 5 अर्ब 40 करोड जापानी ऐन लाग्ने अनुमान गरिएको छ। जाइकाले हाल काठमाडौँ उपत्यकामा भइरहेको ट्राफिक जाम न्यूनीकरण गर्न करिडोर विस्तार 5-4 ठाउँमा नयाँ पुल निर्माण गर्ने प्रस्ताव गरेको छ। यस्तै थापाथली त्रिपुरेश्वर खण्डमा नयाँ नदी करिडोर बनाउन प्रस्ताव गरिएको छ। यस खण्डमा बागमती नदी किनारामा निर्माणाधीन 3.5 मिटर चौडा सडकलाई एसियाली विकास बैङ्क एडिबीको सहयोगमा निर्माण भइरहेको पश्चिमतर्फको पानी प्रशोधन केन्द्रको पश्चिम भाग र नदीको पूर्वतर्फ सरकारको स्वामित्वमा रहेको जग्गा उपयोग गरी त्यससँगै आयोजना क्षेत्रको सीमाभन्दा बाहिर 2.0 मिटर चौडा सडक र 1.5 मिटर चौडा पैदल मार्ग विस्तार गर्न सकिने जाइकाको प्रस्ताव छ। यसबाट त्रिपुरेश्वर थापाथली माइतीघर खण्डमा वैकल्पिक सडक मार्ग स्थापना हुने जाइकाको विश्वास छ। तर थापाथली पुल मुनिको स्थान साँघुरो भएकाले ठूलो सवारी साधनले यस वैकल्पिक मार्ग प्रयोग गर्न सक्ने छैनन्। साथै यस वैकल्पिक मार्गको बीच भागमा एउटा नयाँ पुल निर्माण गर्नुपर्ने आवश्यकता हुनेछ। यसका लागि 1 खर्ब 90 करोड जापानी ऐन लाग्ने अनुमान छ, जसमा 1 खर्ब 80 करोड जापानी ऐन जग्गा अधिग्रहण र घर टहराको मुआवजाका लागि लाग्नेछ। बागमती नदी करिडोरका कच्ची सडकमा कालोपत्रे गर्न सुझाएको छ। यसका लागि 7 करोड जापानी ऐन लाग्ने अनुमान छ। बुद्ध मार्ग इन्टरनेसनल सुधार गर्न पनि जाइकाले प्रस्ताव गरेको छ। कार्यालय समयमा यो खण्ड सवारीको चाप हुँदा बागमती पुल क्षेत्रमा जाम लाग्ने गरेको छ। हालको 2 लेनको पुल ललितपुरतर्फ जान प्रयोग हुने र नयाँ पुल सिंगल लेनको काठमाडौँतर्फ आउने सवारी साधनले प्रयोग गर्ने गरी प्रस्ताव गरिएको छ। यसले दुई छुट्टा छुट्टै पुल हुँदा सवारी साधन पास हुँदा बाटो दिन रोकिराख्नु पर्दैन। यसका लागि 14 करोड रुपियाँ लाग्ने अनुमान छ। पुलको लम्बाइ 75.5 मिटरको हुनेछ। यस्तै गङ्गोबो बस पार्क स्थित विष्णुमती नदीमा पनि नयाँ पुल बनाउने प्रस्ताव गरिएको छ। त्यसको लागत 20 करोड जापानी ऐन। चाभेलको धोबी खोलामा पनि पुल बनाउन प्रस्ताव गरिएको छ। यसको लागत 45 करोड जापानी ऐन रहेको छ। यस्तै सातो बाटो गोदावरी सडक खण्डमा 4 लेनको छ, तर कर्मनाशामा 2 लेनको मात्र पुल छ, जसले गर्दा जाम हुने गरेको छ। साथै उक्त पुलमा पैदल बाटो नहुँदा साइकल यात्री र पैदल यात्रुको लागि खतरापूर्ण रहेको छ। 54.6 मिटरको पुल बनाउन प्रस्ताव गरिएको छ, जसमा पैदल यात्रुको लागि एकातर्फ 1.5 मिटरको फुटपाथ बनाउन 9 करोड 60 लाख जापानी ऐन लाग्ने अनुमान गरिएको छ। साथै ग्वार्को ओभरपास नजिकै रहेको खोलामा पनि पुल बनाउन प्रस्ताव गरिएको छ। यस खण्डमा पनि सडक 4 लेनको भए पनि पुल भने 2 लेनको मात्रै छ। हाल भने पैदल यात्रीका लागि स्टिलका पुल जडान गरिएको छ। यस खण्डमा 2 लेनको 25.2 मिटर पुल निर्माण गर्न 4 करोड 50 लाख जापानी ऐन लाग्ने अनुमान रहेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।